अस्ट्रेलियामै हुनुहुन्छ, यहीँ बसेर पढिराख्नु भएको छ र पुनः भिजा थप्छु भन्दा, पढ्छु भन्दा फेरि अस्ट्रेलिया सरकारले भिजा रद्द गरेको छ विभिन्न कारणहरू देखाउँदै। कारण देखाउन कुनै ठुलो समस्या भएन, तर अस्ट्रेलियामा पछिल्लो तथ्याङ्क हेर्दा विद्यार्थी भिजा यहीँभित्रकै पढिरहेका विद्यार्थीको भिजाको रिफ्युजल रेट एकदमै बढ्दो छ। जुन रिफ्युजल रेट बढ्दो सँगसँगै अस्ट्रेलिया सरकारसँग यो निर्णय ठिक छैन अथवा यो निर्णयलाई फेरि पुनरावलोकन गर्नु पर्यो भन्दै पुनरावेदन अथवा अपिल गर्नेको सङ्ख्या पनि अहिलेसम्मको उच्च रहेको अस्ट्रेलियाको एक सरकारी तथ्याङ्कले देखाएको छ। हामीले प्राप्त गरेको तथ्याङ्क अनुसार यो समाचार तयार पार्दासम्म 21,471वटा विद्यार्थी भिजाहरूको सुनवाई गर्न बाँकी रहेको अस्ट्रेलियाको एक सरकारी तथ्याङ्कले देखाएको छ। अथवा जसको भिजा रिफ्युज भएको छ उनीहरूले चाहिँ यो रिफ्युजलसँग मलाई सहमति छैन, यो विषयमा फेरि पुनरावलोकन गर्नुपर्छ भन्दै सरकारी निकाय छ अस्ट्रेलियामा जसलाई एआरटी भनिन्छ, त्यहाँ चाहिँ उनीहरूले अपिल गरेका छन्, जुन अहिलेसम्मको उच्च सङ्ख्या रहेको एआरटीले बताएको छ। अथवा 21,471 भनेको ठुलो सङ्ख्या हो, विद्यार्थी भिजा रद्द भएर पुनः अपिल गर्नेको सङ्ख्या हो यो। अस्ट्रेलिया भिजा रद्द भइसकेपछि के गर्ने भनेर मान्छे चिन्तित भइरहेको हुन्छ र अस्ट्रेलिया सरकारले एउटा पनि बाटो खुलाइदिएको छ। तपाईँको भिजा रद्द भएको छ भने सरकारी निकायबाट नै यो त्रुटिपूर्ण छ भनेर तपाईँले फेरि एउटा चाहिँ केस जस्तो तरिकाले चाहिँ लड्न पाउनुहुन्छ अथवा चाहिँ त्यो विषयमा तपाईँले आफ्नो अधिकार माग्न पाउनुहुन्छ। त्यहाँ कुनै प्रशासनिक त्रुटि भएको अथवा तपाईँले पढ्दा पढ्दै पनि त्यो चाहिँ भिजा नदिएको विविध कारणहरू तपाईँले चाहिँ आफ्नो सम्पूर्ण डकुमेन्टहरू पेस गर्नुपर्ने हुन्छ। तपाईँ वास्तविक विद्यार्थी हो, तपाईँले पढ्दा पढ्दै पनि, तपाईँ पास हुँदा हुँदै पनि, अस्ट्रेलिया सरकारको सम्पूर्ण नियम पालना गर्दा गर्दै पनि विद्यार्थी भिजा रिफ्युज भएको छ भने त्यस्ता विद्यार्थीहरूको पुनः भिजा चाहिँ प्राप्ति गरिरहेका छन् भने कतिपयले फेरि रिफ्युज पछि पुनः फेरि रिफ्युजै अथवा उनीहरूको भिजा फिर्ता नआएको पनि देखिएको छ तथ्याङ्कहरूमा। र एआरटीको यो सुनवाई पनि एकदमै ढिलो सुस्त मात्रामा भएको देखिएको छ। यहाँको जनशक्ति कम रहेको कारणले गर्दा हामीले यो सुनवाई ढिलो गर्न परेको भन्दै एआरटीले विज्ञप्ति समेत निकालेको छ। यस समाचार तयार पार्दासम्म 3557वटा नयाँ विद्यार्थीका भिजा रिफ्युज सम्बन्धी अपिल आएको छ भने जम्मा 313वटा मात्रै अपिलको सुनवाई भएको छ। यो तथ्याङ्क हेर्दा के देख्न सकिन्छ भने अपिलको सङ्ख्या धेरै बढी छ, अर्थात् यसको मतलब के हो कि विद्यार्थी भिजाको रिफ्युजल रेट धेरै छ र त्यसको सुनवाई जम्मा 10%ले पनि भएको छैन। यसको मतलब के हुन्छ भने एकदमै सुस्त गतिमा अपिलको सुनवाई भइरहेको छ। तपाईँले चाहिँ यो नोभेम्बर डिसेम्बरतिर चाहिँ अपिल गरिराख्नु भएको छ भने यसको चाहिँ दसौँ वर्ष पाँचौँ वर्ष चाहिँ समय लाग्न सक्ने पनि यो तथ्याङ्कले देखाएको छ। तपाईँ यदि वास्तविक विद्यार्थी हुनुहुन्छ भने अस्ट्रेलिया सरकारले तपाईँलाई विद्यार्थी भिसा पक्कै पनि देला अथवा यदि लामो समय पक्कै नकुराउला, केही न केही जनशक्ति थप्ला अथवा केही न केही नयाँ स्ट्राटेजी पक्कै पनि ल्याउनेछ। तपाईँहरू आत्तिन जरुरी छैन, पेनिक नहुनुहोला। र घर परिवारले किन पैसा पठाएन भनेर सोध्दै हुनुहुन्छ भने यस्ता यस्ता कारण पनि छोरा छोरी नाति नातिनामा बितिरहेको हुनसक्छ, उहाँ आफै पनि मानसिक तनावमा हुन सक्नुहुनेछ। तसर्थ पैसा पैसा भनेर घरबाट चाहिँ प्रेसर नदिनु होला, यहाँ पढ्न आएको पढ्न चाहिँ दिनु होला। तपाईँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हस्, धन्यवाद, नमस्कार।